नमस्कार सबैजनालाई, आजको यस भिडियोमा मैले स्वागत गर्न चाहन्छु। यस भिडियोमा मैले तपाईहरुलाई शिक्षक सेवा आयोगको लाइसेन्सको तयारी गर्ने साथीहरुको लागि निबाबी र माविको तयारी गर्ने साथीहरुको लागि मोडल क्वेसनहरु पस्कने जमर्को गरेको छु। दुईटैमा तपाईको 50 वटा मल्टिपल चोइस क्वेसनहरु आउने हो, सबै टिक लगाउने क्वेसनहरु हो। सो फर्स्ट क्वेसन रहेको छ, शिक्षकको बिदा कसले स्वीकृत गर्छ भनेको छ। अप्सनहरु चाहिँ विद्यालय व्यवस्थापन समिति, प्र बिनी, शिक्षा विकास समन्वय इकाइ प्रमुख भनेको छ। बिदा स्वीकृति चाहिँ त्यही स्कुलको प्रधानाध्यापकले गर्नुहुन्छ है। त्यसैगरी प्राथमिक विद्यालयको प्रको मासिक भत्ता कति हुन्छ भनेर भनेको छ, यो 200 रुपियाँ हुन्छ। त्यसैगरी तलका मध्ये सञ्चित हुने बिदा कुन हो भनेको छ। असाधारण बिदा, क्रिया बिदा, बिरामी बिदा र सुत्केरी बिदामा चाहिँ बिरामी बिदा चाहिँ हामीले सञ्चित गर्नु मिल्छ। अरू असाधारण, क्रिया र सुत्केरी बिदा चाहिँ यसलाई सञ्चित गर्नु मिल्दैन है। त्यसैगरी सामाजिक परीक्षण समितिको अध्यक्ष को रहन्छ भनेको छ। सामाजिक परीक्षण समितिको अध्यक्ष चाहिँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष रहने व्यवस्था छ। त्यसैगरी जिल्ला शिक्षा समितिमा कतिजना महिला सदस्य रहन्छन् भनेको छ। जिल्ला शिक्षा समितिमा महिला सदस्य भनेको एकजना रहन्छन्। त्यसैगरी शिक्षा ऐनमा कति दफा रहेका छन् भन्यो भने शिक्षा ऐन 2000 यो निकै नै महत्त्वपूर्ण छ, 21वटा दफाहरू रहेका छन्। शिक्षकको पहिलो सक्षमता कुन हो भनेको छ। यो चाहिँ सञ्चार र सहकार्य, सूचना सञ्चार प्रविधि, विषयवस्तुको ज्ञान। सबैभन्दा ठुलो त विषयवस्तुको ज्ञान नै हुनु पर्यो। सबैभन्दा साक्षर जिल्ला कुन हो भनेको चाहिँ सबैभन्दा साक्षर जिल्ला चाहिँ अब यो धेरै साक्षर भनेको काठमाडौँ नै भइहाल्यो, रौतहट, काठमाडौँ, ललितपुर र इलाममा। अक्षराङ्क पद्धतिमा सी ग्रेडको स्तरीकृत अङ्क कति हो भनेको चाहिँ यो 2 हो। त्यसै गरी सालामान्का सम्मेलन कुन देशमा भएको हो भन्यो भने स्पेनमा। त्यसै गरी नेपालमा कम्प्युटरको सुरुवात 2028बाट भयो भने 500को 15% कति हुन्छ भनेको छ। 500 इन्टु 15 बाई 100 गरिदियो भने भइहाल्छ 75। तलका मध्ये कुन पूर्व बाल्य अवस्थाको विकासात्मक कार्य होइन भनेको छ। यो चाहिँ उपयुक्त लैङ्गिक सामाजिक भूमिका विकास गर्नु चाहिँ होइन। सिकारुले सिकाइका क्रममा बीच बीचमा आराम लिँदै वा रोकिँदै अभ्यास गर्नुलाई कुन अभ्यास भनिन्छ त भन्दा वितरित अभ्यास भनिन्छ है। आफूले सिकेका कुरालाई नियम बनाएर अर्को परिस्थितिमा लैजाने कार्य सिकाइ स्थानान्तरणको कुन सिद्धान्तसँग बढी सम्बन्धित छ भन्यो भने चाहिँ सामान्यकरणको सिद्धान्तसँग सम्बन्धित छ है। सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको मुख्य उपयोगिता तलको मध्ये कुन हो भन्यो भने चाहिँ शाब्दिक सिकाइ गर्ने भन्ने चाहिँ हुन्छ। त्यसै गरी एकीकृत पाठ्यक्रम कक्षा 1 देखि 3 तलका मध्ये कुन सिपलाई व्यवहार कुशल सिप अन्तर्गत राखिएको छैन भन्यो भने सामाजिक सिपलाई। त्यसै गरी सन्दर्भ सामग्रीको प्रयोगको फाइदा तलको मध्ये कुन होइन भनेको छ। यो चाहिँ बहुपाठ्य पुस्तकको अवधारणा विकास गर्ने भन्ने हुन्छ। कुन अवस्थामा शैक्षिक सामग्रीले सिकाइलाई दिगो र अर्थपूर्ण बनाउँछ भन्यो भने विषयवस्तुको प्रकृतिसँग शैक्षिक सामग्री मिल्दो भएमा भन्ने कुरा चाहिँ यसको सही आन्सर हुन्छ। त्यसै गरी वार्षिक कार्यतालिकाले तलका मध्ये कुनलाई बुझाउँछ भन्यो भने विद्यालयले वर्षभरि गर्ने गतिविधिको योजना भन्ने बुझाउँछ। निश्चित नियमको आधारमा कुनै पनि वस्तुको गुणलाई अङ्कमा बदल्ने प्रक्रियालाई के भनिन्छ भने मापन। त्यसै गरी कक्षा कोठा व्यवस्थापनमा बुक कर्नर विषयगत कुनाको निम्ति स्थानको व्यवस्था गर्नु कक्षा कोठा व्यवस्थापनको कुन कार्य अन्तर्गत पर्छ भन्यो भने भौतिक व्यवस्थापन है। त्यसै गरी नागरिक बडापत्र यो पब्लिक चार्टर भन्छ, यसको सुरुवात चाहिँ बेलायतबाट भएको हो। शिक्षक सेवा आयोगको नियमावली 2057 अनुसार तलका मध्ये कुन अवस्थामा 10 दिनभित्र निवेदन दिए पनि छुट अन्तर्वार्ता दिने व्यवस्था छैन भनेको छ। यो महामारी उत्पन्न भएमा भन्ने कुरा छ। वैकल्पिक सूचीमा रहेको उम्मेदवारले कुन अवस्थामा 1 वर्षभित्र पद रिक्त भएको भएमा नियुक्ति पाउने व्यवस्था छ? शिक्षक सेवा आयोगले सिफारिस गरेको मितिले 1 वर्षभित्र है। त्यसै गरी तलका मध्ये कुन कार्य गाउँ नगरपालिकाको कार्यक्षेत्रभित्र पर्दैन भनेको छ। यो चाहिँ विद्यालयको स्वीकृति भन्ने हुन्छ। त्यसै गरी आधारभूत शिक्षा कक्षा 6 देखि 8 सम्मको उमेर समूह दिएका मध्ये कुन हो भनेको छ। यो चाहिँ 10 देखि 12 वर्ष। त्यसै गरी प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मलाई आधारभूत शिक्षाको रूपमा स्वीकार सर्वप्रथम कसले गरेको हो भनेको छ। यो शिक्षा ऐन 2028 8औं संशोधनले हो। त्यसै गरी मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने प्रयासलाई पछिल्ला दिनमा मान्यता नपाएपछि हिजो आज यसलाई कुन रूपमा लिइन्छ भन्यो भने व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा लिइन्छ। बालबालिकाहरूको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार वा आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने विज्ञानलाई चाहिँ बाल मनोविज्ञान भनिन्छ। मनोविज्ञान जिन पियाजेका अनुसार बालककामा ज्ञान विकासका अवस्था कति रहेका छन् भन्यो भने 4 अवस्था रहेका छन्। त्यसै गरी उत्तेजना र प्रक्रिया दोहोर्याउँदै जानुलाई के भनिन्छ भन्यो भने अभ्यास भनिन्छ। अभ्यास गर्नुपर्ने सिङ्गो विषयवस्तुलाई विभिन्न भाग, एकाइ, पाठ तथा ससाना टुक्राहरूमा विभाजन गरेर अलग अलग अभ्यास गर्दै जानुलाई कुन अभ्यास भनिन्छ भन्यो भने अंश अभ्यास भनिन्छ। क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइ कोसँग सम्बन्धित छ भन्यो भने चाहिँ स्किनरसँग सम्बन्धित छ है। क्रियात्मक सम्बन्ध प्रत्यावर्तनका प्रमुख विशेषताहरूमा तलको कुन पर्दछ भन्यो भने यो सम्बलन, त्यसै गरी सामान्यीकरण, विभेदीकरण, व्यवहार निर्माण र माथिका सबै मध्ये माथिका सबै पर्छ है। त्यसै गरी 37 नम्बरमा विद्यालय शिक्षाका पाठ्यपुस्तकहरूको विकास, उत्पादन र वितरण कार्यमा तलका मध्ये कसको सहभागिता गराउने नीति अवलम्बन गरिनेछ भन्यो भने चाहिँ खुल्ला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने भन्ने कुरा छ। तपाईँहरूलाई मैले एउटा महत्त्वपूर्ण जानकारी पनि दिन चाहन्छु। तपाईँहरूलाई राम्रो PDF note चाहिएको छ, अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नुभएको छ, शिक्षक सेवा आयोगको लाइसेन्सको तयारीको लागि भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा म्यासेज पनि गर्न सक्नुहुन्छ है। त्यसै गरी 41 नम्बरमा अन्दाजको लागि सजाय हुने परीक्षा कुन हो भनेको छ। यो चाहिँ वस्तुगत प्रश्न हो है। त्यसै गरी प्रश्न उत्तर विधिको दुर्बल पक्ष तलका मध्ये कुन होइन भनेको छ। यो चाहिँ शिक्षकसँग परमस्त ज्ञान आवश्यक हुन्छ भन्ने चाहिँ हो। त्यसै गरी चाहिँ अब हामी अर्को क्वेसनमा जान्छौँ। विद्यार्थी विद्यार्थी बिचको प्रगाढ सम्बन्धले पार्ने प्रभाव कुन हो भन्यो भने कक्षाकोठा मैत्रीपूर्ण, त्यसै गरी चाहिँ रमाइलो बन्छ, शिक्षण सिकाइ प्रक्रियामा सक्रियता बढ्छ, विद्यालय र कक्षाकोठा व्यवस्थापनमा सघाउ पुग्छ, माथिका सबै माथिका सबै हो। शिक्षक विद्यार्थीबिच तलका मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ भन्यो भने चाहिँ यो चाहिँ खोजकर्ता, शिक्षक सहजकर्ता, उत्प्रेरक, प्रबन्धक र खोजकर्ता र विद्यार्थी चाहिँ सिकाइकर्ता भन्ने हुन्छ। राष्ट्रिय साइबर सुरक्षा नीति 2073 अनुसार जनतालाई साइबर सुरक्षाको सम्बन्धित संवाहक प्रदान गर्ने जिम्मेवारी चाहिँ राष्ट्रिय कम्प्युटर आपतकालीन पहल टोली भन्ने हो। र तपाईँहरूलाई मोडल क्वेसनहरू, एमसिक्यूहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट gyanmark.com पनि भिजिट गर्न सक्नुहुन्छ। गुगलमा गएर gyanmark.com भनेर सर्च गर्नुभयो भने त्यहाँ चाहिँ हामीले हजारौँ सङ्ख्यामा मल्टिपल चोइस क्वेसनहरू, मोडल क्वेसन राखिदिएका छौँ। त्यहाँ गएर प्र्याक्टिस गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.